हामी चिकन करी कसरी पकाउने, टेस्टी टेस्टी चिकन करी कसरी पकाउने भन्ने सम्बन्धी यहाँलाई टिप्स दिन गइरहेका छौँ। यो मैले चिकनलाई ब्राउन हुने गरेर फ्राई गरेँ तेलमा। अब यसलाई म निकाल्दैछु। यसलाई निकालौँ, अर्को कुनै बाउलमा निकालौँ यसलाई। यो ब्राउन भएको छ। अब यसलाई केही क्षणको लागि राखौँ। यो डढेर तितो हुन्छ, त्यसले गर्दाखेरि यो तेल तपाईँले अहिले युज गर्दा पनि हुन्छ। यसलाई छुट्टै ठाउँमा तेल निकालेर राख्नुहोस् यो प्लेटमा। अहिले यसको लागि सुपको लागि चाहिन्छ हामीलाई। यो डढेको चाहिँ हामीले फाल्नुपर्छ, होइन भने तितो हुन्छ। है मजाले सफा गऱ्यौँ। अब हामी थोरै मसला लाएर पनि चिकन सुप कसरी मिठो बनाइन्छ भनेर चाहिँ तपाईहरुलाई केही टिप्सहरू दिन गइरहेका छौँ। हामी पहिले ग्यासलाई अन गरौँ, लियौँ, थोरै टमाटर लियौँ। अब हामी यो धनियाँ र यो लसुनको हरियो पातलाई काट्छौँ। यहाँ हामी काट्छौँ। यो चाहिँ हामी झोलवाला चिकनको तरकारी कसरी बनाउने मिठो भनेर चाहिँ कम्ती मसला हालेर मिठो तरकारी पनि बनाउन सकिन्छ भनेर यहाँलाई देखाउन गइरहेको छौँ। हामी हरियो लसुनलाई लिउँ, यसरी यो फालौँ, हालिसकेको छौँ। अब ज्वानो कहाँ छ? अब हामी यसलाई सुप बनाउन गइरहेका छौँ। ज्वानो हालौँ। चिकन करीमा ज्वानो एकदम मिठो हुन्छ। अब हामी प्याज पनि हालौँ। यसलाई सानो हिटमा पकाउनुपर्छ। प्याजलाई ब्राउन कलर भइन्जेल यसलाई एकछिनसम्म फ्राई गरौँ, 5 मिनटसम्म। धनियाँलाई हामी काट्दैछौँ। यो धनियाँ, यो प्योर लोकल धनियाँ। ल रेडी भयो। अब यो हाम्रो प्याज भइसकेको छ। अब हामी यसलाई मैले लसुन र अदुवा पिसेको छु, त्यो पनि यहीँ हालिदिन्छु। अनि अदुवा र जिरा हालेको छु, यसलाई पनि यहीँ राखेर फ्राई गरौँ केही क्षणको लागि, यो पाक्ने बेलासम्म। तपाईँले मासु पकाउनुहुन्छ भने मासुमा तपाईँले लसुन अनिवार्य हाल्नुपर्छ। लसुनले चाहिँ तपाईँको मासुमा भएको दोषहरूलाई पचाउने गर्छ, त्यसैले अरू तरकारीमा नहाल्नु भए पनि हुन्छ, मासुमा चाहिँ तपाईँले अनिवार्य रूपमा लसुन हाल्नुपर्छ। टमाटर हाल्न गइरहेको छौँ। टमाटर पनि हाल्यौँ। टमाटरलाई केही क्षणसम्म पकाउँ।
केही छिन मसला र टमाटर पकाउनको लागि चाहिँ पानी हालेर छोपिदिँदैछु। अघि नै हामीले काटेको हरियो लसुनको पात पनि हालेर पकाउँछौँ केही छिन। धनियाँ चाहिँ लास्टमा हाल्दा हुन्छ। नुन पनि हालिदिनुहोस् आफ्नो टेस्ट अनुसार, बेसार पनि हालिदिनुहोस्। टमाटरलाई अझै पकाउनुपर्छ केही बेर। टमाटर पाकेपछि तपाईँले मासु हालिदिनुपर्छ। सबै पाकिसकेको छ। अब हामी यो अघि नै तारेर निकालेको मासुलाई हाल्नेछौँ। केही छिन फ्राई गर्छौँ। अब हामी दही पनि हाल्दैछौँ। दहीले तपाईँको खानालाई पनि टेस्टी बनाउनुको साथै मासुमा दही हालेर खायो भनेदेखि हेल्थको लागि पनि एकदम राम्रो हुन्छ। मासुमा भएको गुण दोषहरूलाई चाहिँ दहीले पचाउने गर्छ। तपाईँले मासु पकाउँदाखेरि अझ दही, लसुन अनि मेवा हाल्नुभयो भनेदेखि मासु रायोको साग बराबर हुन्छ। यसमा मासुमा पाइने गुणहरू सबै पचिन्छ। म थोरैसम्म दही हाल्दैछु, अलिकति पनि हाल्छु। वाउ, हेर्नुहोस् त मासुको कलर कस्तो मिठो कलर आयो। अब यो खानालाई रेडी भइसकेको छ। यसलाई केही क्षण छोप्नुहोस् 10 मिनट जति। त्यस पछाडि तपाईँको मासु खानालाई तयार हुन्छ। पकाइसकेको छ यसलाई यसरी चलाइदिनुहोस्। तपाईँले यत्तिकै यसलाई सर्भ गर्दाखेरि पनि हुन्छ। म चाहिँ आज सुपवाला खान गइरहेको छु, बनाउन गइरहेको छु, त्यसैले म यसलाई सुप हाल्दैछु। तपाईँको इच्छा अनुसार मैले चाहिँ यति सुप हालिदिएँ।